लागि म हार्दिक अनुरोध गर्दछु। हामीले यसरी प्रतिबद्धता व्यक्त गरिरहँदा एकअर्काको हात समातेर हामी परिवारका सबै सदस्यहरूलाई सिकाउनेछु। त्यसै गरी
विनाशकारी भूकम्प आएपछि राष्ट्रिय सहमतिको साथ हामीले संविधान जारी गर्यौँ, तर सँगसँगै हामीले भूकम्पको लागि पनि एउटा राष्ट्रिय सहमति गरेका थियौँ। म यो अवसरमा भन्न चाहन्छु, सरकारका रेगुलर मिनिस्ट्री र कार्यालयहरूलाई मात्रै जिम्मेदारी दिनुभन्दा एउटा एकीकृत राष्ट्रिय पुनर्निर्माण प्राधिकरण अधिकार सम्पन्न एउटा अथोरिटी गठन गर्नुपर्दछ भन्ने विशद छलफल भएपछिको निष्कर्षबाट हामीले पुनर्निर्माणलाई त्यसरी नै अगाडि बढाउने, हाम्रो क्षतिलाई त्यसरी नै बिल्ड ब्याक बेटरको थ्योरीमा अगाडि बढाउने काममा पनि राष्ट्रिय सहमति नै गऱ्यौँ। र त्यसै आधारमा सामान्यतया त के हुन्छ भने सरकारले यो काम गरेन, त्यो काम गरेन, स्थानीय विकास मन्त्रालयले यो गरेन, खानेपानी मन्त्रालयले यो गरेन, भौतिक पूर्वाधार मन्त्रालयले बाटो बनाएन, त्यो रेगुलर काम त छँदैछ, आवास मन्त्रालयले यो काम गरेन। तर वास्तवमा भूकम्प 2072 साल वैशाख 12 गतेको भूकम्पबाट क्षतिग्रस्त भएकोहरूको लागि विशेष रूपमा त्यही काम, त्यही प्रयोजनको लागि अधिकार सम्पन्न एउटा हामीले संरचना निर्माण गरेका छौँ। त्यसै मार्फत सबै काम हुने गर्दछ। छुट्टै मन्त्रालय मार्फत बिना त्यसको निर्णयले कुनै काम हुँदैन।